नमस्कार साथीहरू, आजको न्यू भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दछु। जति पनि मेरा प्रियजनहरूमा धेरै धेरै स्वागत गर्छौँ। लाइटरको चक्लेट खाँदै हिँडेको छौँ दाजुभाइ होइन, अनि
लेखो बढी खतरा भनेको।
बाटो पोडकास्ट भनौँ न होइन, बडी बनाउँदै हिँडिरहेको छ केटो, फेरि बडी बडी देखाइँदै बडी या पाराले
भर्खर भर्खर बनाउन आँटेको।
यसले भर्खर भर्खर यो आर्मी बन्न आँटेको छ, त्यही भएर अलि अहिलेदेखि तगाडी।
अब ट्रेनिङ गर्नु पऱ्यो अहिलेदेखि नै फेरि।
यहाँ केटोलाई मैले बोक्न लगाएको छु। के बोक्न लगाएको छु भन्दा चिनी अनि के अरे अर्को सराब बोक्न लगाएको छु। त्यहाँ हजुरआमाले ल्याइदिनु भन्दै होइन त्यो खेलेन यार।
खानु हुँदैन क्या बच्चाले।
अहिले तिम्रो खान्छ, म खान्छु ल। खाना त पनि ए ला हान म हानिदिन्छु यसको मुखमा।
अवश्य खानुपर्छ होला यो।
यस्तो बच्चाहरूले नखानु, म अहिले भनिदिन्छु होइन। यो मासु मिसाएको त हुँदैन, यी हरियो टिक्का देख्न सक्नुहुनेछ। अब खाना तर बच्चाले खाना बनायो होला, हामी ठुल्ठुलोलाई खाएर होइन।
हामी के को कमी हो, हामी त जेन्जी
जेन्जी लोगे भाइ सानो।
फेरि प्रधानमन्त्रीलाई हिँडाइदिन्छु।
तर यस्तो जङ्क फुड खाना चाहिँ निषेध गरेको हो खासमा होइन। अब खाना चाहिँ खानु नहुने हो होइन। अब सबैलाई त्यही पनि भन्न चाहन्छु, नखानु होला भन्न चाहन्छु। हामी नि खाँदैन थियौँ, अब के गर्नु, खानु मन लाग्यो है। ए खानुहुन्छ त बरु अन्ठे त यहाँ होला, अलिअलि अलिअलि खाइदिए केही रहन्छ, केही हुँदैन। यतिलाई 20 रुपियाँ रे है भनेपछि है, महँगो होइन त।
कस्तो नि हो। हो।
खराब पसलहरू पनि अचेल त बाटोबाट, त्यही पनि नेपालमा अहिले धेरै कर बढेको कारणले यस्तो महँगो भइरहेको छ है। नेपालमा फाल्दिस क्या होला तेरिका। अनि जङ्क फुड भनेको यस्तो चिज हो अरे कि शरीरलाई हानि बनाउने। यहाँ जिब्रोहरू हेर्नु पुरै के भन्छ यसलाई, यो निलो कलर छ होइन जिब्रोमा नि, त्यो यस्तो कलरहरू चाहिँ नखानु रे होइन। अब हामी मेरा भ्युवर्सहरू त अब हजुरहरूले त थाहा पाइसक्नु भयो होला, मभन्दा ठुलै हुनुहुन्छ होला हजुर। सानोलाई हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यही हो, बजारको चिज नखाएर आफ्नै घरमा उत्पादन भएको चिजहरू खान म चाहिँ प्रोत्साहन गर्छु।
एकछिन बोके
अब के बोक्न बोक एकछिन यहाँ किन
यो हो किन यस्तो काटो
काठ पो गलो। ल ल भनौँ एउटा कुरा, ल हाम्रो स्कुलको सरमध्ये तँलाई को राम्रो लाग्छ भन्दै?
हो। अब
विवेक सर। विवेक सर हेर्दै हुनुहुन्छ भने तपाईँलाई यसले एकदमै के भन्छ ट्यालेन्टेड टिचरको दायरामा राखेको छ कि के भन्छ त्यसलाई, हो त्यस्तै। हामी त यस्तै हो साथीहरू, अब गाउँतिरको पारा भने यस्तै हो, घुम्ने बस्ने भनेर भन्दिनँ, काममै हिँडेको। आज चाहिँ यसो रोडबाट घुमिदिउँ नि त, यसो भ्लग पनि बनाइदिउँ भनेर चाहिँ हजुरहरूलाई देखाउनका लागि भए पनि म यतैबाट हिँडिरहेको छु। यस्तो फेरि बिग्रेको केटाहरू भनेर चाहिँ नसोध्नु होला नि फेरि, अब भन्नेले त जे पनि भन्छन्। अब हजुरहरूलाई केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा गएर भन्नु होला।
मरेको खानु टाइगरको
र माथि मेरो यो प्रोफाइलमा गएर लिङ्क हेर्नु होला, त्यहाँ टिकटकको र फेसबुकको लिङ्क दुवै छ, हजुरहरूले गएर फलो गर्न सक्नुहुनेछ। अब यसको पनि अलि भोलि पर्सिदेखि मोबाइल आउँछ, त्यसको लिङ्क राखिदिनेछु। अब भोलि पर्सि अहिलेलाई नभए नि, तर आइफोन आउँछ यसको त।
आइफोन
फेरि जिब्रो देखा त, जिब्रो अलि आ गर न, आ आ खतरा देखिन्छ नि जिब्रो फेरि। ल के भन्न चाहन्छु भने हजुरहरूलाई अब चाहिँ हामी प्रकाश सुरु गर्नेवाला छौँ। अब सुरुदेखि सुरु गरौँ है त, फर्स्टदेखि। सुरुमा के भन्छ त्यसलाई? ल साथीहरू, अब हामी प्रकाश सुरु गर्छौँ। सो नमस्ते, आजको यस प्रकाशमा हजुरहरूलाई स्वागत गर्छु। भ्लग सँगसँगै पोडकास्ट राखिसकेपछि अब के भन्ने भन्ने, यो पहिलो व्यक्ति होला भ्लग सँगसँगै पोडकास्ट गर्ने व्यक्ति मै होला, होइन त किन?
हो।
अनि हामी त हो नि, अरू कसले गर्छ होइन त?
हो।
हिरो देखिरहेको केटो।
अनि
हामी भनेको सलमान खान,
सलमान खानलाई पछाडि छोड्ने व्यक्तिहरू है। ल अब तँलाई
सलमान खान त टाइगर श्रफ र विद्युत जामवाललाई।
म एक दुईवटा प्रश्न सोध्छु, त्यसको जवाब दे, हजुरहरू पनि जवाब दिनु होला कमेन्ट बक्समा गएर त्यसको। ल तँलाई म पहिलो प्रश्न सोध्न चाहन्छु, केपी ओली कि बालेन शाह?
बालेन शाह नि, बालेन शाह,
के बालेन शाह? हजुरहरूलाई को कमेन्ट सेक्सन खुला छ गएर
अरे बालेन शाह होला नि।
अरू नि बालेन शाह है होला। अब
अब केपी बा त खेपी बा भइसक्यो,
केपी बा त के भइसक्यो रे,
थाहा ए बुढा भइसक्यो नि।
ए बुढा भइसक्यो अहिलेलाई भने जेनजी पुस्तालाई भने अब के भन्नु त्यसलाई, अब देश राम्रो हुनु पऱ्यो जस्तो मान्छे आयो नि होइन, त्यही त हो नि होइन, पारेर मिलाएर। अब भन्दा भन्दै अर्को प्रश्न तँलाई, तेरो घरमा को को छन् ल भन्दै।
दुईजना छमा मम्मी म।
अनि अब एउटा कुरा भन्नु थियो हजुरहरूलाई, यो चाहिँ स्याड स्याड टाइपको, अनि केटाको चाहिँ बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुर के भन्न चाहन्छु बाबुले, केही भन्दै यार,
घर आउनु हो,
अलि ठुलो स्वर भने सुनेनन् होला।
घर आउनु हो।
ल अलिकति यो कति बज्यो अहिले बजिसकेको छ नि यार, यसो घडी देखाइदिएको हजुरहरूलाई, देखाएछु नभन्नु देखाएछु भन्नु
कति बजे कति बजे हो?
के भन्छ भने यो हजुर यसको प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अब त्यो के भन्छ नराम्रो नलिदिनु होला। उसको चाहिँ बुवा कतै जानुभएको छ अरे, उहाँले चाहिँ छोड्नु भएको छ अरे होइन, यहाँ अलिक जाँड खाने त्यस्तै भएर अब के भन्ने अरू त अब यस्तो कुराहरू भन्नु त नहुने हो है, तर भनिदिइहाल्यौँ अब के गर्नु है।
हो के बाल मतलब छैन हामीलाई त, केही बाल मतलब छैन।
अब देख्न सक्नुहुन्छ बाँसहरू चाहिँ यो के को बोट हो यो माथिल्लो, यो ठुल्ठुलो पानी मैले पनि चिन्ने साथीहरू। अब यो बाटोमा पानी उम्रिरहेको छ यसो यहाँतिर बर्खा समय नै आउन आँट्यो, त्यही भएर नि हो।
वर्षा समयमा आउन थियो
हामी भनेको यस्तै बिन्दास केटाहरू हो होइन,
क्लासमा त झन्
क्लासमा त झन् बिन्दास हो क्या।
हाम्रै एउटा नरेन्द्र मोदी भन्ने छ, त्यो थाहा होला, थाहा भयो इन्डियाको मान्छेलाई।
नरेन्द्र मोदी छ हाम्रो स्कुलमा, या
त्यो चाहिँ आफ्नो हाम्रै साथी,
भारतको मान्छे नेपाल आएर बस्नु भएको छ उहाँ,
2-3 महिनाको 2-3 लाख कमाउने हो।
महिनाको 2-3 लाख कमाउने हो। अब त्यो
खास नाम त नरेन्द्र सुनार हो,
नरेन्द्र सुनार हो, तर पनि हामीले म्यामले चाहिँ यसो त्यो पढाउँदाखेरि नाम बिर्सिएको, नाम नबुझेर के हो अब भन्दै त के भएर
अलिक नाम नबुझेर अनि त्यही नाम बिर्स्यो होला हौ अलिक।
नरेन्द्र भन्दै अब हामीले नि जिस्काउनका लागि नरेन्द्र मोदी नै भनिदिउँ।
फेरि नरेन्द्र मोदीज्यू तातो हेर्नु भएको छ भने सिरियस नलिनु होला।
हिंदी में बोलना पड़ेगा ना उसको तो, नेपाली नहीं बुझता है ना वो बंदा।
नरेन्द्र मोदीजी
मोदी जी ने हेर रहा है तो ये के भन्छ त्यसलाई,
सिरियस मत लिए,
सीरियसली मत लीजिएगा, ये हमारा ही बंदा है, आप भी हमारा के भन्छ त्यसलाई,
सम्माननीय
के अरे सब नेता नहीं है हमारा, हमारा कहाँ नेता है, या क्या बोलता है, भारत का मान्छे नेपाल का नेता कता है क्या हो अच्छे।
हमारा नेताजी भारतको नेता यार, हमारा सम्माननीय सम्मान गर्ने मान्छे
सम्माननीय
नेताजी प्रधानमन्त्रीज्यू।
नेताज्यू, प्रधानमन्त्रीज्यू भारतका है वो बन्दे। के भन्छ त्यसलाई, केमा नलिनु रे, सीरियस मत लीजिएगा, हम ऐसा ही बंदा है, थोड़ा थोड़ा सा अलि ये हो,
सिरियस किस किसको प्यार करते हैं बताइए।
हामी यस्तै त हो नि ब्रो, ए बाहिर लिने हो नि त। हाँ बता दो भाई, बता दो क्या बताना चाहते हो?
इसका लवर कौन है पता है आपको?
इसका लवर कौन है आपको पता है? मैं बता देता हूँ, मेरा तो नहीं है, आप है तो कमेंट सेक्शन में कमेंट सेक्शन खुला है, जाके कमेंट करना, हम ऐसा ही है।
ए इसका सिरास है, सिरास
और इसका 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 शिला से रे, वो बोलता है कि शिला से बोलता है।
सिरास है, सिरास है। ए इसका एक्स गर्लफ्रेन्ड
मुझे क्या बोला,
तुम्हारा एक्स गर्लफ्रेन्ड हो?
कौन कौन ए भाइजान
ए सिरास
को हो, मलाई केही थाहा छ त, मलाई थाहा छैन नि होइन। अब यसको यसलाई चाहिँ हामीले जिस्काउँथ्यौँ सुनिलको दिदी भनेर। अब त्यो सुनिलको तपाईँलाई फेरि पुरै जानकारी त दिन सक्दैनौँ हामी, त्यस्तो दिने नि हुँदैन होइन।
अहिले त को को छ, को को छ?
ए यस्तो हो क्या अब यो भनेको अब
किशोर अवस्था।
ए यसले के मैले के भनौँ भने कि यो फेरि किशोरमा पुग्यो। भगवान्जी श्रीराम कि प्रमा के भन्छ
जय अर्जुन। पाँच पाण्डव भयो क्या?
के अरे?
पाँच पाण्डव भयो।
चुचे पाँच पाण्डव। हाम्रो सरहरूको नाम भन्न भुलि।
एउटा चाहिँ नागचुच्चे।
अलि राम्रो छ।
नागचुच्चे अनि पासाङ्गे बिस्टे। चोटे।
चौथे को हो त?
बुढा।
अनि अरू भन्।
अनि विवेके। गुटली।
को हो यो गुटली? ए त्यसलाई गुटली भन्छ
भन्थ्यो। त्यही नाम राखेको नि।
ए ल भन्दै भन्दै अरू नि।
त्यसो भयो।
कतिवटा दिप्पा।
दिपके। त्यो दिवस सर हेर्दै हेर्न
त्यो नगर न, नगर न त्यति। ल भन्दैन बाबु। ए यति नै।
यति नै।
हाम्रो सरहरूको नाम सुन्नुभयो यसको मुखबाट। अब जस्ट जोक्स, ओके। सिरियस नलिनु रे भन सरहरूलाई अपिल गर। ए भाइजान
सिरियस लिनु होला।
ए लिनु रे ल है। अब म आइपुग्न आँटेँ। अब ब्लग पनि इन्ड गर्ने बेला भइसक्यो। हजुरहरूलाई राम्रो लाग्यो भने अब कमेन्ट गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब छिटो नै 1K पुऱ्याउने कोसिसमा छु। यस्तै भिडियो चाहियो भने कमेन्ट सेक्सन खुला छ र यसको र मेरो अलि खतरा खाले पोडकास्ट चाहियो भने कमेन्ट गर्नु होला होइन त। हामी तयारी हो कि होइन?
अर्को साथ लिएर आउँछन् सुनिल सेट्टीले आउँछन्,
सुनिल सेट्टी लिएर आउँछौँ, उसलाई पनि लिएर आउँछौँ। पार्ट 2 आउँछ यसको पार्ट 2 आउँछ होइन त।
के टाइगर सबलाई नि
अस्ति एकचोटि गराएँ नि त त्यो डाँडामा। अब पार्ट 2 त्यो भिडियोमा हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला।
सुनिल सेट्टी नै देख्नु होला।
अनि पार्ट 2 चाहियो भने कमेन्ट गर्नु होला। हामी पार्ट 2
त्यो धासु टाइप छ।
धाँसु टाइपको छ, खतरा छ होइन। पार्ट 2 लिएर आउने नै छौँ हामी। अहिले चाहिँ कोल्याब मात्रै भइहाल्यो, साथीसँग भेट्ने मात्रै। हजुरहरूले भेट्नुहोस्, अलि खतरा साथी हो मेरो होइन। अब साथीहरू त मेरा कति छन् फेरि।
खै नरेन्द्र मोदी, मयात विक,
बेस्ट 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 तेरो बेस्टको हो भनिदिए ल। मेरो थर नभन्न म्यासला धनुकेमा पुरा घुमा थर
मयात धनुके
धनुके।
अनि मै हो त त्यो। अनि सुनिल सेट्टी
सुनिल सेट्टी अब बेस्ट त बेस्ट थुप्रै छन् होइन। साथी भनेको साथी नै हो। अब यति नै भन्न चाहन्छु। हजुरहरूलाई पार्ट 2 चाहिएको छ भने कमेन्ट सेक्सनमा खुल्ला छँदैछ, खुल्ला रहन्छ भने मलाई फोन गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्न म। फोन नम्बर त दिन मिल्दैन। आजलाई यति नै भिडियो।
न त फेरि केटीहरू पछि गर्न थाल्छ क्या।
यसको केटी फेरि थुप्रा छन्, फेरि पछि लाग्यो भने ए के भन्न खोजेँ के भने म पनि। साथीहरू रमाइलो कन्टेन्ट बनाउन खोजेको थियौँ। आजको कन्टेन्ट राम्रो भयो कि भएन अहिले। अब त्यो भ्लग हो यो हुन चाहिँ, अब पोडकास्ट गरौँ कि के गरौँ, अब भ्लगको पोडकास्ट दुइटै हो। अब आजलाई यति नै। अस्ति दाउरा चिरे भने यति हो, मैले एक्लैले चिरेँ क्या यति बिहानभरि लाएर चिरेको थियो। यो चाहिँ चिर्न सकिनँ, त्यत्तिकै छोड्दै अहिले यहाँ आइपुगिहालेँ। अस्ति टनेलको यो यसको भिडियो नि हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला है। यसको पनि छ खतरा। यो फलेपछि फेरि नयाँ भिडियो आउँछ अब पार्ट 2 पार्ट 2 पार्ट 3 पार्ट 4। अनि एउटा भिडियोमा 20K पुग्न आँटेको छ, त्यसको एकदमै सेलिब्रेसन हुनेवाला छ। अब के भन्नु, हजुरहरूले साथ दिइराख्नु होला। केटाहरूलाई म पार्टी भनाउँछु 20K views पुग्यो भने। आजको लागि यहाँ बस्नु, आजको लागि भिडियो यति नै। हजुरहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। मिलते हैं अगली भिडियो में, तब तक के लिए बाय बाय, नमस्कार, जय नेपाल। साथीबाट पनि बिदा लिउँ, बाई बाई भन्दैन त, बाई बाई भन्दैन त साथीहरूलाई।
स्काउट बाबा
बाई बाई। पार्ट 2 चाहियो भने।
कमेन्ट।